अनि अरे बजार डाउन किन भएछ भनेर बेचिदिन्छ के भोलि, ला ला भनेर थाहा पाउँदैन बुक क्लोज कुनै बेला होइन। त्यस कारण यो त एउटा बुक क्लोजर डेट थाहा पाउनु पर्यो, कम्पनीको फाइनेन्सियल रिपोर्ट थाहा पाउनु पर्यो, कम्पनीभित्र के रहेछ थाहा पाउनु पर्यो, नम्बर अफ सेयर थाहा पाएर पैसा भएको मान्छेले डिमान्ड एन्ड सप्लाईको आधारले बजार चलाइदिन खोज्छ, त्यो कम्पनीलाई मात्रै सक्छ, समग्र स्टक मार्केट चलाउन सक्दैन फेरि त्यस्तो व्यक्तिले होइन। तर त्यो कम्पनी पार्टिकुलर कम्पनी सक्छ। अब यो सामाजिक सञ्जालको रूपमा ग्रुपहरू बनाएपछि ग्रुपको कारण 10-20 किता 10-20 किता बाहिर भयो भने हुन सक्छ। तर पिरामिड शैलीमा त्यस्तो कम्पनी गएको कम्पनीको प्राइस त्यो अन्तिम अवस्थामा लिएका लगानीकर्ताको चाहिँ मुनाफा नहुन सक्छ, घाटामा हुन सक्छन्। त्यो घाटामा गएपछि चाहिँ सेयर बजार ज्वाह हो भन्नु भएन। त्यो घाटामा गएपछि होइन, हामीले सुरुदेखि नै बजारको बेरिसको कालखण्डदेखि नै भुइँमै सेयर किन्न सिकायौँ भने भुइँमा किनेको सेयरको त प्राइस बढ्यो भने त बेनिफिट छ मानिसलाई होइन। हिजो अस्ति किन्न सिकायौँ हामीले, 2000 मुनि सिकायौँ, केक काट्यौँ, के गऱ्यौँ, कालो मोसो दले पनि हामी आयौँ, फेसबुकमा डिपी राखेर आयौँ, आफ्नो फेसबुकको प्रोफाइल पिक्चरमा कालो मोसो लागेको फोटो लिएर आयो, त्यति च्यालेन्ज र चुनौती लिएर आएपछि पनि बजार चाहिँ बढ्छ। जे अहिले कालो मोसो लगाउने मान्छे पनि खुसी हुन्छ। यदि उसले कालो मोसो लगाएर घट्यो भनेर मेरो भनाइ मानेन र सेयर बेचेर बसेको रहेछ भने उसले 500 अङ्क छुटो उसको लागि, 550 अङ्क छुटो अब उसको लागि है, 550 अङ्क माथि।
सरले अबदेखि त्यो निफ्रा भरेर आएका चाहिँ भन्नु भएन है। निफ्रा भरेको सम्झ्यो भने माथि टोपी लगाएको पनि सम्झिन्छ कि बेकारमा, त्यो चाहिँ भन्न छोड्नु पर्यो है सर।
होइन, नेफ्रा भरेर आएको मान्छेले गाली
अब नयाँ भन्नु
त अब हजुरलाई 2000 नबेच्न भनेको मैले कुरा।
गरिहाल्दो रहेछ क्या। नेफ्रा भरेर सेयर भएको, नेफ्रा भरेर आएपछि सेयर आएका हुँदो रहेछन्, अनि त्यही नेफ्रा देखेका हुँदछ, नेफ्राको घटेपछि प्लाट्ट गाली गर्दछन्। अब अलिकति उनीहरूले मलाई प्याचक प्याचक भन्दाखेरि मैले काउन्टर एट्याक गरिनँ भने मलाई धेर खेद्दो रहेछ भने मैले थाहा पाएँ।
हजुर।
म त झापाली मान्छे, खुरापती दिमाग चलाउनै पर्यो। अब म जतिको मान्छे अहिले हिजो अस्ति पो म पनि मुसो जस्तो थिएँ, उनीहरूले भन्दा पनि चारवटा कुरा सुन्थेँ कि पोर्टफोलियो अलिकति घटेको थियो नि।
काउन्टर त हान्नुपर्छ सुभाष सर, एकदम हान्नुपर्छ।
यस्तो
अहिले ताउरे जस्तो टक्क
भनेको कुरो सहेर
जागिर दिँदा
बोलेको छ, कसरी
बस्ने होइन,
जागिरको समय त्यति हुनु
त्यस्तो अपमान कुरा म सक्छु त अहिले?
बाघे झाप्पा बाघे झाप्पा बाघे झाप्पा हान्नुपर्छ।
तर पढ्नु त पढ्ला, तर हिजो।
कति प्यार प्यार बिचमा बिचमा बोलेको।
काउन्टर
निफ्रा
को हो त्यो बोल्ने? फेरि को किन बोल्ने हामी?
भर्ने खालका नआएका भए तपाईँहरूले 900मा कसरी भिडाउन सक्नुहुन्छ त?
को हो त्यो प्याच गर्ने?
900मा, 1500, 1600मा, 1600मा नबिल, 1600मा नबिल।
तपाईँले मेरो ट्रेनिङ जानै भएको रहेछ। स्टक मार्केटको प्रत्येक मानिसलाई, प्रत्येक मानिसको अगाडि म शिर झुकाएर अभिवादन गर्छु
कुन चाहिँ हो त्यो बिच बिचमा प्याच बोल्ने?
तर त्यो निफ्रा भर्नेलाई त
भनेर सबैले सम्बोधन
त्यो कालो मोसो लाउनलाई चाहिँ महँगै पऱ्यो हो त सुभाषजी।
परोला, सेयर मगै परोला।
ए आरबी सर, निफ्रा भर्नेलाई thank you भन्नुपर्छ क्या तपाईँहरूले। निफ्रा जसले भरेर आयो नि तिनीहरूलाई सबैलाई thank you.
अरे बाबा, त्यो त मैले तपाईँलाई होइन, सबै स्टक मार्केटमा आउने यो क्लब हाउसमा आएर मलाई प्याच बोल्न पनि म thank you भन्नुपर्छ।
सबैलाई thank you.
मैले त मलाई थाहा छैन त।
होइन, निफ्रालाई स्पेसली
त्यो हेपेर बोलेको त घोक्र्याएर हुँदैन सर, घोक्र्याएर हुँदैन।
सुभाषजी रिसाउनुहुन्न।
सबैलाई मैले हात जिउ निहुर्याएरै मैले नमस्कार गरेको छु क्या सबैलाई। तपाईँहरू नआएको भए त मैले सेयर मगमा बेचाउने मान्छे थिएन नि किनिदिने।
हो।
त्यही त निफ्रा भर्नेलाई, स्पेसली निफ्रा भर्नेलाई चाहिँ तपाईँले
त्यस्तो बेला त मैले बेसी मैले त तपाईँले मेरो ट्रेनिङ हेर्नै भएको रहेछ। म त प्रत्येकपल्टको ट्रेनिङमा जाँदा सम्पूर्ण लगानीकर्तालाई म शिर झुकाएर अभिवादन गर्दछु कि तपाईँहरू स्टक मार्केटमा आउनुभयो अनि मलाई करोडपति बनाउनु भयो भन्छु क्या म। उहाँहरूलाई कहाँ त्यस्तो भन्छु त। तर त्यसमा भयङ्कर डिबेट गर्दा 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 यो यस्तो यस्तो गर्दा बाध्दा बाध्दा गरेपछि पोजिटिभ तरिकाले त्यहाँबाट उसको माइन्ड पनि अलिकति कुल होस् भन्ने हिसाबले होइन। अब के हुन्छ भने अब
ए सुभाषजी, घुमन्तेजीलाई नि भिडाइदिनु पऱ्यो केही न केही, यसो चिन्नु नै रहने गरी।
घुमन्ते चाहिँ के नामको मान्छे हो खासै? घुमन्तेको नामै थाहा छ, नामै घुमन्ते, सबै दरबारमा गएर घुमन्ते भएर घुमन्ते
तपाईँकै घरभन्दा चार घर उतापट्टिको हो।
तपाईँको एकातिरको हो
दमके हो
हो।
तपाईँहरू त। हो।
घुमन्ते,
होइन होइन सर, होइन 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 होइन
जापान नै हो, जापान नै हो है।
झापाको होइन?
होइन।
हो, जापान नै हो, तर कसैले चिन्दैन
झापाली हो,
तपाईँहरूले चिन्नु
उहाँलाई।
झापाली।
पर्छ
तेरिका घुमन्तेलाई शरीरलाई झापाली is the brand, Jhapali is the not name only brand हो झापाली भनेको।
तपाईँहरू दुईजना मिल्नु हो भने आधी मार्केट
झापाली म पनि छु सर।
झापाली भनेको त झापाली।
खानुहुन्छ है।
हेर्नुहोस्, मैले त्यो पोडकास्टमा बोलेको छ नि, झापाली भनेको यस्तो बाठो मान्छे हो। अमेरिकामा भेटेको भए हामीलाई अमेरिकनहरूले, बेलायतमा भेटेको भए बेलायतीहरूले होइन, वाउ झापाली भेरी स्मार्ट भन्थ्यो। अब के गर्नु, काठमाडौँमा आइयो साला झापाली भनेको फटा भन्छ, के गर्नु? बाठो मान्छेलाई फटा भन्छ त म के गर्नु अब?
तपाईँ बाठो चाहिँ होइन सर, सुभाष सर, तपाईँ चाहिँ बाठो चाहिँ होइन। तपाईँले एनआइसी एसिया चाहिँ टुप्पामा बेचेर चाहिँ 340मा किने हो, तपाईँलाई हामीले बाठो भन्थ्यो, तपाईँ बाठो होइन, तपाईँ लाटो मान्छे हो तपाईँ।
त्यो चाहिँ मान्नु, त्यो 300 माथि चाहिँ बेचिनँ मैले, तल चाहिँ किनेँ
तपाईँ चाहिँ होइन कि तपाईँले यति तपाईँले आफूलाई बाठो भन्न मिल्दैन सर। तपाईँ बोल्दैमा टाठो बोल्दैमा तपाईँ बाठो चाहिँ होइन, यति कुरा
यो कुरा चाहिँ माने,
यो चाहिँ राम्रो
म ठोकुवा भन्छु।
यो कुरा त तपाईँको कुरा
भन्नुभयो।
करायो करायो करायो।
100% सत्य छ।
मैले एनआइसी एसिया तपाईँलाई भिडाइनँ, यो चाहिँ सत्य कुरा हो होइन। तर किन भिडाइन?
ए सर, भिडाइन, तपाईँले भिडाउनु मेरो मायाले नमिलाएको होइन सर, तपाईँले मेरो मायाले नमिलाएको होइन, तपाईँले नसकेर नमिलाएको हो।
अरे बा, नबेचाएको मैले भुइँमा किने, माथि चाहिँ बेचिनँ तपाईँलाई, त सत्य कुरा त्यो।
यो त सबले बोल्ने कुरा नै हो सर यो।
अरे बाबा, तपाईँहरू मध्ये चारजना मान्छे छान्डेर आउनु भोलि यहाँ पोर्टफोलियोमा एक वर्ष पोहोरको साउन 1 गतेदेखि लिएर अहिले असार 1 गतेसम्म एक किता एनआइसी एसिया बेचेको रहेछ भने जेल हालिदिनु। किनेको चाहिँ पाइन्छ नि फेरि किन्न चाहिँ।
क्लब हाउसले जे होस् चमत्कार चाहिँ गरेकै हो है। पहिला पहिला पहिला
युज हुन
बाबा, डिम्याट कतिवटा युज गर्छ मान्छेले?
पहिला पहिला सुभाष दाइको सुनेर मात्रै बसिन्थ्यो, अहिले त
नागरिकताबाट तपाईँले डिम्याट खोल्ने समेत अधिकार, डिम्याट खोल्ने अधिकार प्रहरीलाई।
सुभाष सरलाई बाटो मान्छे भन्न मिल्छ?
त्यो त मिलेन भने त्यो विषय त मिल्दैन।
मैले आजदेखि गुरु माने है, सोम सर चाहिँ मैले कडा माने आजदेखि।
तपाईँसँग तपाईँले होइन होला नि त सर, तपाईँसँग चलाउने डिम्याट 3-4 वटा होला, अनि तपाईँले देखाउने त फेरि अर्कै होला नि त सर फेरि।
सोम सरको चाहिँ फ्यान भएँ म।
बाबा, चलाउने डिम्याट कसको नाममा? तपाईँको नाममा चलाउँदैन होला, मेरा घर परिवार साथीभाइ खोज्न मिल्छ नि, काहीँ न काहीँ कारोबार त गरेको पत्ता लागिहाल्छ नि। मेरो खातामा काहीँ न काहीँबाट पैसा आएको हुनसक्छ।
अघि अमूल्य सरको बदला लिनुभयो है सोम प्रसाद सरले, सुभाष सरले।
साथीभाइ हो, यस्तो हुन्छ क्या, डिम्याट खाता कोही थाहा पनि नथाहा।
ए, मलाई कसैसित बदला लिनु छैन सर, म सेयर मार्केटबाट जमेर बस्नु छ त्यति हो सर।
भाग्यमा नि विश्वास गर्नुहोस् कहिले कहिले चाहिँ, कहिले कहिले त्यो डिम्याट खातामा किनेको सेयर चाहिँ त्यत्तिकै बढ्दैन, अर्को किनेको चाहिँ दोब्बर भइसकेको हुन्छ। त्यही भएर कहिले कहिले यसो
अमूल्य सरले कडाइ भेट्नु भएको थियो।
कसैले भन्ने बित्तिकै किन्नुपर्छ भन्ने छैन नि, आफूले पनि अलिकति अध्ययन गर्नुपर्छ नि हो।
जमेर बस्नुलाई चाहिँ अर्कालाई गाली गरेर जमेर बस्न सकिन्न है।
कसैलाई गाली गरेको छैन सर।
प्रसाद सर के हो आज बिहान बिहान के खानुभयो तपाईँले यार? तपाईँ
केही खाएको छैन सर, केही खाएको छैन, दाल भात तरकारी हो सर।
सरहरू मैले एउटा कुरा राख्नु।
सरले किन आयो भनेर जति गाली गरे पनि त्यो पैसा सुभाष सरले ल्याएर फिर्ता दिनुहुन्न के अरे?
मलाई गाली गर्नु छैन सर, मैले यो बजारबाट त कमाएकै छैन। मैले त मेरो त जति लगाएको छ त्यसको त अझै पनि मसित मैले लगाएकोमा 8 गुणा त मसित अझै पनि छ सर।
अनि किन गाली गर्नु त भन्ने कुरो हो कि कसैलाई गाली गरेर के
गाली गरेकै छैन, यो गाली गरेको शब्द नै होइन यो। सरले चाहिँ बाटो भन्नुभयो सुभाष सरले, त्यसकै कुरा उत्तर दिएको सर यो त।
सुभाष सरले आफूभन्दा पनि झापाली चाहिँ बाठा हुन्छन् भन्नु हो। अब झापाली पनि
अब दाइ पब्लिक फिगर हो हाम्रो लागि।
झापा अलिक कम बस्यो नि त, यो तपाईँहरूको सङ्गतले गर्दा सिधा भइहाल्यो क्या।
अरूलाई हाम्रो लागि दाइ चाहिँ पब्लिक फिगर हो है।
तपाईँले
एकछिन हाम्रो लागि दाइ चाहिँ
कुरा मिलाउनु चाहिँ खतरै मिलाउनु चाहिँ सुभाष दाइले फेरि।
पब्लिक फिगरको चाहिँ अब अलिकति प्रशंसा र अलिक गाली ताली दुइटै हुन्छ क्या।
ठाउँ जाति र नजाउन हो।
स्वकीय सचिव पनि, स्वकीय सचिवसँग पनि तपाईँको
यत्रो चाहिँ देशै आकाशको तारा झार्ने गफ गरे साथीभाइले
त्यो 5वटा किनाउने बेलामा तपाईँलाई त्यस्तोबाट इन्साइडर आउँछ कि आउँदैन सर?
म कुनै कम्पनी मलाई इन्साइडर भन्ने कुरो थाहा छैन। अब तपाईँले पर्सनल भेट्नुभयो भने केही कुरा निकाल्नुला। म यस्तो सामाजिक सञ्जालमा म इन्साइडर भनेको साह्रै सिधा मान्छे हुँ, मलाई त्यो बारे ज्ञानै छैन भन्ने मान्छे हुँ म।
प्रधानमन्त्रीको स्वकीय सचिवसँग पनि तपाईँको अब सेयर किनाउने भने पछाडि त आर्थिक सल्लाहकारले त मौद्रिक नीति नै रोकियो भन्ने छ बजारमा हल्ला। तपाईँले स्वकीय सचिवसँग पनि त त्यो इन्साइडर हुन्छ नि त सर।
यस्तो म पार्टी काङ्ग्रेस उहाँहरू एमाले मिलेन हाम्रो हिसाबमा सिर्फ यति हो। अब दसैँ तिहारमा म केपी बाको टिका लगाउन जान्छु, कुरो यति त हो। साथीभाइ मेरा सबै कम।
सुभाष सर, तपाईँले 1 2 1 2 3 4 मा चाहिँ यो मौद्रिक नीतिमा चाहिँ अनुमानित के के हुन सक्ने अघि नै भन्नुभएको थियो। अब केही साथीलाई छुट्या छ, मैले ढिलो आएँ। 1 2 3 4 मा चाहिँ मौद्रिक हुने सम्भावनाहरू भनिदिनु त।
काबु भएँ, म अङ्कको कुरा गर्दिनँ, म बजार बढ्छ मात्रै भन्छु, घट्छ पनि भन्नु भने गाली गरिहाल्नु हुँदो रहेछ तपाईँले। बजार बढ्छ, बजार साँच्चैकै बढ्छ, बढ्न चाहिँ यति चाहिँ कुरा सत्य हो।
होइन, मौद्रिक नीतिमा आउने चाहिँ सम्भावनाहरू भन्नु खोजेँ क्या सुभाषजी, मैले के के चेन्ज हुन्छ हामीलाई फाइदा हुन्छ 1 2 3 4 मा चाहिँ भनिदिनु न भन्नु खोजेँ मैले। तपाईँलाई अनुमान लागेको
बढी फाइदा हुने कुरा आउँदैछन्, कम्पनीलाई बेनिफिट हुने कुरा गरी गरी कम्पनीलाई चलायमान गर्ने गरी हामी लगानीकर्तालाई त्यसको साइड इफेक्टलाई लगानीकर्तालाई देशको समग्र अर्थतन्त्र बढ्छ कि खुम्चिन्छ भन्ने मेरो सबभन्दा मलाई स्टक मार्केट बढ्छ र घट्छमा ठुलो चासो छैन अहिले। मेरो चासो देशको अर्थतन्त्र सबल भएर सुध्रेर राजस्वहरू बढ्छ कि बढ्दैन, आर्थिक चहलपहल बढ्छ कि बढ्दैन, मेरो सबभन्दा चासोको विषय। त्यो आर्थिक चहलपहल बढ्नु भनेको स्टक मार्केट बढ्नु हो, यो चाहिँ मलाई 100% थाहा छ। त्यो आर्थिक चहलपहल बढ्छ भन्ने कन्फिडेन्स भएको हुनाले लगानीकर्ताले हुन्।
अहिले चाहिँ दाइले एकदम दाइको लेभलको एन्सर दिनुभयो है। हो, यही एन्सर हो। अब यसलाई धेरै नकोट्याउनुहोस् आरपी सर, यही हो दाइको लेभलले दिने एन्सर यही हो।
फोनमा कुरा गर्नु, तपाईँ के भन्दैछन्, मौद्रिक नीति कस्तो छाप्ने भन्दैछ त्यतै कुरा गर्नु कि यहाँ सोम सरले भन्नुहुन्छ अब हामीलाई। सोम सर, ल तपाईँले किन लाटो देख्नु भएको हाम्रो सुभाष सर?
मलाई सजेसन दिनु।
सुभाष सर, बुल बजार लाग्यो भने त तपाईँको न्युज जेसुकै भए पनि पचाउँछ भन्छ नि।
त्यो त बुल बजारमा त बुल बजार
इन्डियामा हेर्नु ट्याक्सको रेट बढाएको बढाइ छ, नयाँ नयाँ हाई लगाएको लगाइ छ।
त्यो इन्डियामा हिजो इन्डियामा हिजो त ट्याक्स बढाउँदा नि मार्केट चाहिँ खासै तल गएन त है, थोरै अङ्कमा।
बाइङ अपर्च्युनिटी लियो उल्टा बजारले दिनभरि कित्ता सोर्यो।
अब आज के हुन्छ, अब आज चाहिँ के हुन्छ होला?
त्यस्तै गर्ने भने बुल बजार लाग्यो भने मौद्रिक नीति नराम्रो आए पनि त्यसलाई कित्ता सोर्ने एउटा बहाना लिन्छ क्या,
बहाना लिन्छन् मान्छेहरूले।
सुभाष सर, अहिले अब राइट सेयरहरू भर्ने कि बोनस सेयरहरू खाने कि बचाउने कि नखाने के गर्ने?
भर्ने बोनस राइट चाहिँ
के को सोधिरह
भर्नलाई सोध्ने, अब त्यो त भर्नलाई त
युद्ध आयो केही असर गरेन हेर्नु बजारलाई।
आरपी सर राइट भरेन भने एचएनजिएसएलको जस्तो हुन्छ भनिदिनु न एकचोटि, के छ र?
त्यही त नि, अब बुक्लो राइट त भर्नै पऱ्यो नि, बर्बाद भइहाल्छ नि फेरि।
किन खाइरहनु बेकार, एकेन्जिएसएल जस्तो हुन्छ अनि बेकार हुन्छ क्या।
अनि पछि चाहिँ त्यो हिजो बजेट भाषण चाहिँ कतिखेर आएको थियो इन्डियामा? त्यो ठ्याक्क त्यो मार्केटको पछि आएको थियो कि अगाडि आएको थियो कि बिचमा आएको थियो?
मलाई ध्यान दिएन, सायद त्यो ट्रेडिङ टाइममै हो। त्यही भएर त त्यो एकैचोटि भत्त झऱ्यो, तर त्यो सबै त्यतिखेरै रिभर्सल भयो।
त्यही त नि, त्यही रिभर्सल भएर लगभग त्यो न्यून अङ्कमा बराबर जस्तै बसेछ। त्यत्रो बढिया मार्केट, त्यो 81,000 पुगेको मार्केट 80,000 1,000को छ।
यस्तो रहेछ यसको पनि फाइनल ट्याक्सको बारेमा चाहिँ अनि 1 लाख रुपियाँसम्मको न्यूनतमबाट 1,25,000 बनाएर साना लगानीकर्ताहरूलाई चाहिँ ट्याक्समा
छुट होला।
माथिल्लोमा चाहिँ 12% र 15बाट 20% गर्दैछ है।
15लाई 20 गरेको हो,
15को 20, 10को 12.5।
10को 12.5।
हामीले नेपालमा त्यो 10 र 7.5बाट सुरु गरौँ भनेर त हो नि, मान्दैन।
ए 5 र 7.5 हो,
यही ठिक छ त हो।
यही ठिक छ, यही ठिक छ, धेरै नगराउने फेरि यो कुरा फेरि।
अन्तिम हुँदैन त, अन्तिम खै त नि, अन्तिम चाहिँ
अब अन्तिम त भन्ने हो नि त, केपी बाला त्यहाँ पठाएको किन त?
अन्तिम यही हो, छोडिदिनु।
अब यो वर्षलाई अन्तिम यही हो, अब अर्को वर्षको देखा जाएगा।
यस्तो दुई तिहाईको सरकार पाउँदाखेरि अब हामीले संविधान चेन्ज गर्छु भनेको छ, चेन्ज गर्छ नि त बुढाहरूले।
कागजी रूपमा संसदबाट पास गर्नु पर्यो क्या अब।
कागज चाहियो।
हामीलाई प्योर लाछाप लागेको कागज चाहियो।
कुनै समयमा होला, बिस्तारै होला कुनै समयमा।
हुन त हाम्रो हैसियत कति छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, तर अरू बिग्रियो भने हामी नै सिद्धिने हो क्या। त्यही भएर अरू बिग्रिन दिनु भएन भने ए मेरो लागि बोल्दा
हो, कुरा ठिक हो। तैपनि
तिमीहरूकै लागि बोल्दै हो, तिमीहरूकै लागि
हामीभन्दा माथिको बिग्रियो भने हामी नै बिग्रिने हो क्या।
हात्ती जाँदाखेरि नि हात्तीलाई ढल्यो भने नि त्यहाँभित्र तल बसेका कमिलाहरू छन् नि, ती पनि चेपेर मर्छन्।
मर्छन् मर्छन्, चेपिन्छन् चेपिन्छन्, यस्तै हो।
अनि त्यो एकचोटि 4 बजेको नियम आउँदाखेरि त आरबी सर खोइ अब त एकदम राम्रो हो, एकदम सानालाई एकदम राम्रो हो, सानाले पनि ऋण पाउने भए बजार एकदम राम्रो छ भन्थ्यो त आरबी सर।
अझै
त्यो बेला झर्ने बहाना चाहियो।
अझै पनि फटाहरूले त्यही वकालत गरिरहेछन् है।
बहाना हो क्या, झर्ने बहाना हो। अब बढ्ने बहाना।